बेचेर खान्छ गरे।
अँ।
त्यो अपुङ्गाको पछि पैसा लोग्ने पनि पछि त्यो सुरीको पनि पछि आँखाले देख्दैन। लोग्ने स्वास्नी देख्छ, त्यो लोग्ने झन् बाँ खराब हिँड्छ गरे।
ए।
त्यसैले छोरो पाएको छ।
ए।
बमडेको अहिले कहाँ लाटीपट्टिको जेठीपट्टिको सर्लक्कै त्यो गुरुङ सानो घरपट्टि त्यो गलिया कान्छी हो, अहिले विदेश छ त्यो।
अँ।
त्यसको लोग्ने सरीको हो।
उम्,
फेरि ठुम्रे त्यो गुरुप्रसाद कान्छो भयो।
उम्,
माइलो त्यही माइलो गुरुप्रसाद दाइ माइलो बिसुना जेठो गर्दाखेरि त्यसको कुमारी पनि राम्रो कुमारीको लोग्ने त्यसको त्यसै छ। जेठीपट्टिको छोरी कुमारी, जेठी छोरी कुमारी, फेरि जेठीपट्टिको कुमारा, जेठीपट्टिको छोरी,
उम्। ए।
त्यो जेठी कुमारा, त्यो दिदी चाहिने कुमारी।
कुमारी।
त्यहाँ त्यो माइली चाहिने आर्मीलाई जाने त्यहाँ त्यो ठुमुरे, त्यो पनि त्यो जेठीपट्टिको।
अँ।
अहिले त्यो कान्छीको त्यो मकल मकल हुँदाखेरि आमा बितेको हो जेठी बमडेको, त्यहाँ लाठीलाई ल्यायो।
कहाँ छ ठुमारी? ठुमारी कहाँ छ? अँ।
त्यो लाठीको अहिले छोरा छोरा पायो, कोहीलाई बस किनिदिएको छ, कोहीलाई बाइक किनिदिएको छ।
ठुमारी कहाँ छ अहिले?
कुमारी त्यहाँ ठुमुरिया पनि त्यहाँ छ, दिदी पनि त्यहाँ छ, गलिया पनि त्यहाँ छ। आफू विदेश छ, लोग्नेले गरेर त्यो हाम्रो घरपट्टि गुरुङ सेन्जो किनारमा।
अँ। त्यसको त्यो कान्छी बहिनी एउटा लङ्गडी हिँड्थे, के भएको थियो नि त्यो कहाँ छ?
कसलाई
त्यो ठुमारीको बहिनी के कान्छी थियो नि एउटी?
कान्छी अहिले विदेश गएछ, लोग्ने मात्रै छ यहाँ।
ए।
बाग्रा एउटा छोरी झक्कली भइसक्यो, छोरो छ।
अँ।
त्यो बिमारी भएर ऊ भएर बिगारेर क्या भएको थियो, अहिले विदेश गए।
त्यो मर्दा त म त्यहीँ थिएँ नि त, उसको आमा मर्दाखेरि जङ्गल गएको, जङ्गलमा के गर्न जाँदाखेरि चाहिँ त्यहीँ बानले।
कुमारा पनि बेसी बौला हो नि, कुमारा बौला राम्रो घोडाको सम्झी सकियो, घोडा कमर सम्झी सकियो।
अँ। ए।
त्यहाँ पूजा वन मान्छेले भने चार पाँचवटा डोकोमा कुखुरा लगेर बनैमा पूजा गरेर हाम्रो सम्झे मोटिनी बुढीले बोमनको आमाले हाम्रो सम्झे पुरै कपडा दियो। त्यहाँ बोलायो कमर जमाईलाई बोलाएर पूजा गर्न आयो। त्यहाँ मलाई पनि बोलाएर खुवायो। मैले भेट गरेर बल्ल सन्चो भएको वनमा वनतिर दुगुर्नु कुमार यति बौला त्यो मऱ्यो बिचरा।
अँ। ए। आउँदैन मऱ्यो त नि।
अहिले स्वास्नीलाई छुट्याइदियो बोमन। एउटा छोरी छ, छोरी त्यहाँ स्कुलमा पिउनी छ, छोरी एउटा छोरी छ त्यो पिउनी। अहिले जम्मै अंशपात छुटिदियो। अहिले आफ्नो आफ्नो खेत आफू आफूले।
ए, त्यसको बमबडको त्यो के अरे ठुमाराको बुढी थियो नि त होइन?
छ है, जवान छ, छोरी पनि जवान।
उम्,
अब पछि पैसा पाइछ बिधै, अहिले विधवा भत्ता पाइछ।
त्यही त। ल।
अहिले जग्गा आफै आफैले भात पकाएर आफ्नो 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 गर्ने, आफ्नो आफ्नो खेत आफै कमान गर्ने छ।
उम्,
एको नहर खेत दिएछ पाइछ,
ए।
सम्पत्ति ठिकै छ। र यसको आमा पनि हाम्रो माइली केटीको आमा पनि एउटा छोरो छ एउटा छोरी जम्मा। त्यसको पनि त्यो बाटा बाटा खेत चाहिँ त्यो डल्ले घरि यतापट्टि यसको आमाहरूको जम्मा त्यहाँ एक घन्टा कसलाई घर दिएछ चिनुकले, जङ्गेलाई, दोरपालालाई, त्यो उसलाई खेतालाको छोरीलाई, स्वास्नीलाई त्यो एक घन्टा कसलाई घर दिएछ घरभरमा।
उम्, अँ। उम्, उम्,
फेरि अंशपात बाँडेको छैन, भात आफू आफूले पकाएर खान्छ। त्यसले पनि भनेको छ मेरो छोरीलाई ढोग फुकाइन घर दिन्छु भन्ने।
ए।
अहिले माइला केटो त्यत्रो खेत छ कि एउटा छोरो एउटा छोरी छ र चाँडै ढोग फुकाइदियो भने अब घरको नामहरू भएको छ, टिको लगाएर पठाइदिनु भन्यो मलाई भन्नु, मैले सक्दिनँ।
अँ, त्यही त। अँ,
त्यही भएर ल्याउन आएको। यसले माइलालाई फोन हान्छु, माइलाले दाइलाई नछोड्नु न, म रानी पनि कसरी भित्राइदिनु भन्नु, एक गोटी भित्राइदिनु भन्नु मलाई।
त्यही त।
त्यही भएर त्यही सल्लाहमा आएको। यता माइलालाई फोन हान्छु, दाइलाई नभनिकन हुनु, दाइ ठुलो दाइलाई भनेको ल अरूलाई भन्नु
अँ, ठिकै छ।
भन्न आएको। र यताबाट खबर आयो भने तिम्रो अब एक गोटी अब पर्सि हो कि 29को महिना रहेछ त छोडिदियो।
अँ, 29को महिना छ।
अब आज गइसक्यो, भोलि छोडिन्छ, यताउता गर्नै पऱ्यो।
अँ।
अब मलाई खबर गर्ने, मैले पनि खबर छोराहरूलाई खबर गर्नु पर्यो।
आज पच आज आज
आज शनिबार।
आज 25 गते हो आज। पुसको 25 गते हो के अरे? भोलि 26, 27, 28।
अब बुढो भएर 29 जान्छ।
अँ, जान्छ।
अब भोलि हो भोलि सोमबार मङ्गलबार बुधबार 29 जान्छ। अब बिहिबार एक गोटे हुन्छ, एक गोटे दिन हुन्छ।
के गर्न पऱ्यो र यसो बोलाएर यसो टिका गराएर चाहिँ यसो राखेर भित्राइदिइहाल्ने।
त्यही हो कि मैले पनि त्यही भएको भन्छु कि छोराहरूलाई भन्छु नमान्नु के गर्ने होला भन्ने। अब मैले अगाडि लगाएर घुच्यार्नु भएन, हाटमा चुरा सिटो घुच्यार्नु पऱ्यो।
हो नि।
कस्तो झन्झट छ बा मलाई।
हो।
नसक नसक सल्लाह गरेर हिँड्न पर्ने यिनीहरूले।
हो त नि।
आफू र आफू मिलेर फोनमा हानेर यसो गर्यो दाइ, उसो गर्यो भन्नुहुन्थ्यो। मलाई हट्टेछ। यता पो मिलाउने हो कि यता मिलाउने?
हो त नि।
मिलायो भने के पो छोरा भन्छ फेरि। यता काट्नु दिएर छैन फेरि।
भन्छ।
छोरा लहरा पनि नगरी नहुने।
अँ।
फेरि यताकाले आफूले नभने तपाईँले के खाँचो भनेको फेरि आफू लु भन्नुपर्छ भने
भन्छ।